अहिले अब हाम्रो नजिकै शुभ दिपावली, छठ पर्व, नेपाल संबत लगायतका चाडपर्वहरू एकदमै नजिकै रहेको अवस्था छ र यो समयमा हामीले आफ्ना चाडपर्वहरूलाई एकदम आफ्नो मूल्य मान्यता, संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै हर्षोल्लासपूर्वक मनाउनुपर्छ भने यो चाडपर्वको अवसरमा हुने बढी प्रज्वलनशील पदार्थहरू, पटकाहरूको यो आयात, यसको ओसार पसार, यसको बिक्री वितरण र उत्पादनमा पनि हामीले यहाँ रोक लगाएका चाहिँ छौँ र यस्ता क्रियाकलापहरू बन्द गरिदिनु हुन म अनुरोध गर्दछु भने यसमा विभिन्न जुवा तासका नाममा हुने कारोबारहरू, अहिले अनलाइन पनि जुवा तासका कारोबारहरूबाट थुप्रै मुद्दा मामिलाका कुराहरू पनि आइरहेको छ। त्यसले यस्तो कुराहरूमा चाहिँ आफू एकदम सचेत भएर हामी सबै परिवारसँग, आफन्तसँग बसेर रमाइलो चाडपर्वहरू मनाऊँ र यो अवसरमा देउसी भैलो लगायतको कार्यक्रमहरू पनि हुन्छ र यसमा एउटा हामीले समयमै यस्ता कार्यक्रमहरू समयमै सम्पन्न गर्ने र एउटा सरकारले निषेध गरेका एक्टिभिटीहरू नगर्ने र अहिले चुनावको माहौल पनि छ, निर्वाचन आचार संहिता लागू भइरहेको अवस्था छ र निर्वाचन आचार संहिताको पूर्ण रूपमा परिपालना गरी एउटा विशुद्ध रूपमा एउटा शुभकामना आदान प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण जिल्लावासी महानुभावहरूलाई यो आउँदै गरेको दीपावली, छठ पर्व, नेपाल संबत लगायतका चाडपर्वको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार।